हरि। ल हामीहरूको जुन ब्राह्मण समाजलाई रतौलीमा पनि भाग लिन दिएको हुनाले अब पहिलो चरणमा ब्राह्मण समाजको भाग लिने मौका जुर्यो र यसमा हामीले एउटा प्रक्रियागत रूपमा छोटकरीमा हामीले चाहिँ दुलहालाई पञ्चकन्यालाई चाहिँ टीका लगाउँदै दुलैको आमाबाट दुध छुट्याउँदै हामी दुलै लिन जाने र दुलै लिन जाने क्रममा यहाँ रत्यौली हुनेछ। यहाँहरूले रतौली सुनेर मनोरञ्जन गर्नुहुनेछ भन्दै मैले पञ्चकन्यालाई दुलहाको तर्फबाट टीका दक्षिणा लगाइदिन निवेदन गरेँ। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वजः, मङ्गलम पुण्डरीकाक्षः, मङ्गलाय तनो हरि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। यो किन भनेको भन्दा गणेशको चाहिँ वन्दना हो। यति ठुलो महामहोत्सव भएको छ, यो निर्विघ्नतापूर्वक सब शान्ति रहोस्, कतै पनि दुःख कष्ट नभइकन निर्धक्क तरिकाले चाहिँ सबैका प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्न पाउन्, आफ्ना सांस्कृतिक कलालाई उजागर गर्न पाउन् भन्ने हेतुले यो गरिएको हो। र अब दुलहालाई दुलैको आमाले अब दुलै लिन जाँदैछौँ भनेर आशीर्वाद दिँदै टीका ग्रहण गरेर दुध छुटाउने कार्यक्रम गर्नु पर्यो।
शिक्षा संस्कार हजुरको पाएको छु, श्रवण कुमार जस्तै म भएको छु। शिक्षा संस्कार हजुरको पाएको छु, श्रवण कुमार जस्तो म भएको छु, श्रवण कुमार जस्तो म भएको छु।
आमालाई केही दक्षिणा गरिसकेपछि अब दुलै लिनको लागि दुलहालाई डोलीमा बसालेर अनि दुलै लिने क्रममा थानमा रहेका कुनै विघ्न बाधा नहुन् भनेर खानी मानी भूमे सिमे जति पनि हाम्रा संस्कृति रीतिरिवाजमा परम्परित छन् तिनीहरूलाई चाहिँ ध्वजा बाँधेर अब हामी जाँदैछौँ। निर्विघ्नतापूर्वक चाहिँ दुलैलाई लिएर आउनेछौँ भनेर जन्तीहरू समेत दुलहालाई डोलीमा राखेर अब माइतीतिर प्रस्थान गर्नु पर्यो दुलैलाई ल्याउनको लागि। ल ल राखौँ दुलहा।
आमाले एउटा गीत गाइदिनु त।
ल दुलैको बाबाले टीका लगाइदिने भवं भवानी सहितं नमामि। स्वस्थानीको महिना माघ महिना यहाँलाई चाहिँ शुभ रहोस् भनेर चाहिँ कामना गरौँ। अब
नभुल्नु है यो तिम्रो।
गणपति हवामहे, प्रियां त्वा विघ्नं हवामहे, निधीनां त्वा निधिं हवामहे, वत्सं मम अहमजानि।
ल कपडा पनि फेरियो, गहना पनि फेरियो। अब घर जाने, चतुर्थी गर्ने, सबै इष्टमित्रसँग भेटघाट गरेर विवाहको काम सम्पन्न गर्ने हो। दुलहीलाई झोलीमा राखेर वरमालाको क्रमले बिदाई गर्नु पर्यो। हामी सबैजना सबैजना। है।
धेरै धेरै धन्यवाद। निकै।